हुलाकी राजमार्ग अन्तर्गत सप्तरीमा दुई चरणमा दुई खण्ड गरी कार्य भइरहेको छ। तर कस्तो कार्य? अहिले यो सप्तरीको बोधे बर्साइन स्थित खड्ग नदीमा जुन पुल दिइएको छ, त्यो पुल निर्माण कार्य पुरा नहुँदै भत्किएको अवस्था छ। यो कस्तो निर्माण कार्य?
2 अर्ब रुपैयाँको लागतमा हुलाकी राजमार्गको दुईवटा योजनामा 40 किलोमिटर सडक तथा पुल निर्माणको कार्य भइरहेको छ। 1 अर्ब 20 करोड रुपैयाँमा राजविराजदेखि बलान नदीसम्म सडक निर्माण गर्ने ठेक्का रौताहा श्रेष्ठ दिवा जेबीले पाएको छ भने पुल निर्माण गर्ने जिम्मा बागमती निर्माण सेवाले। 2.5 वर्षको सम्झौता भएर बागमती निर्माण सेवाले 12वटा पुल निर्माण कार्य थालेको छ। तर 2 वर्ष बित्नै लाग्दा पनि एउटै पुलको निर्माण कार्य भने पूरा गर्न सकेको छैन। निर्माणाधीन पुल पनि भत्कन थालेको छ। सामान्य बाढीमै पुल भत्किएपछि ठेकेदारले गुणस्तरहीन सामग्रीको प्रयोग गरेर निर्माण कार्य गरिरहेकाले निर्माण पूरा नहुँदै पुल भत्किएको स्थानीयहरूले आरोप लगाएका छन्।
ढलान मानि लिअ जाके छै से अगर 2-3 दिनमे ढलान भेलाके बाद 2-3 दिनके भीतर अगर बाढ़ि गेल हेतै तऽ ई सेटिंग भचकि गेलाके कारण जे छै से ई ढलान लचकि सकै छै, टूटि सकै छै, या नहि तऽ 10-15 दिन अगर भए गेल हेतै ओहि ढलानके आ तब ई बाढ़ि गेलै आ तब जे टुटलै तऽ मटेरियलमे कमी छै।
पुल निर्माण कार्यमा प्रयोग भइरहेको सामग्रीको जाँच हुनुपर्ने साथै संलग्न ठेकेदार र प्राविधिकहरूलाई कानुनी दायरामा ल्याउनुपर्ने स्थानीयले माग गरेका छन्। यता निर्माण कम्पनीले भने स्टेसिङको समय नपुग्दै बाढी आएका कारण पुल भत्किएको बताएका छन्।
यसको त मेन कारण के हो कि टाइममा हाम्रो टाइम नपुगेर स्टिचिङ नभएर यो बाढी आएर भत्किएको।
राजमार्ग अन्तर्गत सडकको मध्य बिन्दुबाट दुवैतर्फ 15-15 मिटर गरी 30 मिटर जग्गा अधिग्रहण गरी 11 मिटरको कालो पत्रे गर्ने योजना रहेको सडकमा निर्माणाधीन पुलमा गुणस्तरीय सामग्री प्रयोग नभएको र समयमै पुल निर्माण सम्पन्न नहुने पक्का पक्की जस्तो छ। विद्यानन्द राम, सप्तरी।